अनमोल केसीको मन्त्र, नयाँ फिल्म नयाँ हिरोइन उनको छैठौं फिल्ममा पनि लागू हुँदै।
स्क्रिप्टले मागेर डिरेक्टर्सहरूले नै, मैले अहिलेसम्म कहिले पनि मेरो फिल्ममा नयाँ एक्ट्रेस हुनैपर्छ भनेर त्यस्तो चाहिँ थिएन, त्यो कोइन्सिडेन्टली त्यही हुन पुग्यो।
फिल्म क्याप्टेनका लागि युवा स्टार अनमोल केसीको अपोजिटमा एक नयाँ युवतीको नाम बाहिर आएको छ। अनमोल केसीको अपोजिटमा उपासना सिंह ठकुरी लगभग निश्चित नै भइसकेको खबर छ। चलचित्र विकास बोर्डमा निर्माता भुवन केसीले दर्ता गराएको फिल्म क्याप्टेनमा अनमोल र उपासना मुख्य भूमिका रहने उल्लेख गरिएको छ। तर निर्माण टिम भने उपासना अहिले नै कन्फर्म भइ नसकेको बताउँछ। फिल्म युनिटले चाँडै नै स्क्रिन टेस्ट लिएर उपासनालाई कन्फर्म गर्ने बताएको छ। उपासना र अनमोलले भेटघाट पनि गरिरहेको र फिल्म सम्बन्धी कुराकानी भइरहेको बताइएको छ। उपासनाले आफ्नो इन्स्टाग्राममा अनमोलसँग बसेको एक तस्बिर पनि सेयर गरेकी छिन्। यदि उपासना कन्फर्म भइन् भने अनमोलले आफ्ना सबै फिल्महरूमा नयाँ नायिकाहरूसँग रोमान्स गर्नेछन्। जस्तो कि पहिलो फिल्म होस्टेलमा उनी प्रकृति श्रेष्ठसँग देखिएका थिए भने उनको दोस्रो फिल्म जेरीमा उनी अन्ना शर्मासँग देखिएका थिए। त्यस्तै उनको तेस्रो फिल्म ड्रिम्समा साम्राज्ञी राज्यलक्ष्मी शाह उनको अपोजिट थिइन् भने उनको चौथो फिल्म गाजलुमा सृष्टि श्रेष्ठ उनको अपोजिट थिइन्। त्यस्तै उनको पाँचौं फिल्म प्रीमा पनि अदिति बुढाथोकी देखिँदैछिन्। यसरी उनका अहिलेसम्म बनेका पाँचवटै फिल्ममा नेपाली फिल्म क्षेत्रमा पहिला नदेखिएका अभिनेत्रीहरूसँग उनले रोमान्स गरेका छन्।
यो के हो माया जस्तै आज मन बरालिँदै।
यो मुभी चाहिँ कस्तो भने इट्स मेरो होम प्रोडक्सनको हो and I'm really glad I did this movie र हजुरहरू।
तपाईँ कस्तो युवक चाहनुहुन्छ, अनमोल केसी जस्तो कि भुवन केसी?
अब म पहिला भुवन अङ्कलको बेलामा हुन्थ्यो भने अफकोर्स भुवन अङ्कल, तर डेफिनेटली अनमोल।